तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ? स्वस्थ समाज निर्माणको अभियानमा रेडियो मिर्मिरे प्रस्तुत गर्दछ कार्यक्रम स्वास्थ्य शिविर।
कुनै पनि स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरूमा रेडियोबाटै परामर्श दिने कार्यक्रम स्वास्थ्य शिविर।
तपाई हाम्रै स्वास्थ्य हितका निम्ति प्रसारित कार्यक्रम स्वास्थ्य शिविर।
यस कार्यक्रमको प्रायोजक
नवजीवन वेलनेस सेन्टर प्राली, माइती घर, काठमाडौँ। फोन नम्बर 014252414। मोबाइल नम्बर 9851046807, 9851046807।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो मिर्मिरे 89.4 मेगाहजमा। आज पनि कार्यक्रम स्वास्थ्य शिविरको साथमा हामी उपस्थित भइसकेका छौं। प्राविधिक मित्रसँगै म असीम सापकोटा यहाँहरूको माझमा उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा। सदा जस्तै हामीले आज पनि यहाँहरूलाई स्वास्थ्य लाभ दिनेछौं, यहाँहरूका समस्या जिज्ञासालाई उठान गर्नेछौं र यहाँहरूका समस्यालाई कसरी समाधान गर्न सकिन्छ हामी विकल्प पनि अवश्य खोज्नेछौं। आज हामीले फरक खालको प्रसंग जोड्नेछौं। हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि केही प्रसंग चाहिँ अवश्य जोडेका थियौं र यही प्रसंगलाई फरक प्रसंगबाट आज जोड्न खोजिराखेका छौं। आज हामीले मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा जानकारी दिनेछौं यहाँहरूलाई। मानसिक स्वास्थ्य कस्तो हुनुपर्छ र विशेष गरी मानसिक समस्याहरू के कस्ता हुन्छन्, शारीरिक र मानसिकको कुराकानी गर्दा चाहिँ मानसिक रोग चाहिँ अझै भयावह हुन सक्छ, किनकि सुरुवातमा केही पनि देखिँदैन, त्यसले भयावह स्थिति गर्यो भने चाहिँ हामीलाई निकै अप्ठ्यारो पार्न सक्छ। त्यसैले हामीले आज मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गर्नेछौँ र सुरुवाती पेजमा, सुरुवाती अवस्थामा चाहिँ मानसिक रोगको परामर्शबाटै पनि उपचार हुन सक्छ। त्यसैले हामीले यो विषयलाई उठान गर्न खोजेका छौं र आज हामीले मनोविद गोपाल ढकाललाई स्टुडियोमा निम्त्याएका छौं र हामीले उहाँसँग केही छलफल गर्नेछौं र यहाँहरूका समस्या जिज्ञासाहरू छन्, यहाँहरूलाई कुनै पनि मानसिक रोगसँग सम्बन्धित समस्या भएको शंका मात्र लागेको छ भने टेलिफोन गर्न सक्नुहुनेछ। 4770136मा टेलिफोन गर्न सक्नुहुनेछ र हामीलाई सदा जस्तै एसएमएसबाट पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। एसएमएसको लागि 9843030810मा एसएमएस गर्न सक्नुहुनेछ। मानसिक समस्या भनेको के हो, मानसिक समस्या कसरी हुन्छ, हामी यसको सेरफेरमा छलफल गर्नेछौँ। अबलाई भने ढिला नगरिकन आजका अतिथि मनोविद गोपाल ढकालज्यूलाई हामी स्वागत गर्दैछौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद असिमजी।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
लामो समय पछाडि यहाँसँग भलाकुसारी हुँदैछ।
हजुर हजुर हजुर
हुन त अब यहाँ विशेष यस्तै खालका कार्यक्रमहरूमै धेरै शिविरहरू सञ्चालन पनि गर्नुहुन्छ बेला बेलामा।
हजुर
मानसिक रोग भएकाहरूलाई परामर्श लगायत विभिन्न उपचार पद्धतिद्वारा सकारात्मक प्रतिक्रिया अथवा भनौं निराकरण गराउने अभियानमा पनि लाग्नु भएको छ।
हजुर हजुर।
पछिल्लो समयको व्यस्तता केमा छ यहाँको?
म चाहिँ नेपालका विभिन्न भागहरूमा, जिल्लाहरूमा गइरहेको छु। यो तपाईँले अघि भन्नुभयो, यही सिलसिलामा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने, समस्यामा परेका मान्छेहरूलाई ट्रेनिङ होइन, अरू व्यक्तिहरूलाई ट्रेनिङ, स्कुलमा, कलेजहरूमा, सङ्घ संस्थालाई ट्रेनिङ, अनि मनोपरामर्श, साइकोथेरापी, यस्तै यस्तै अभियानहरू लिएर, यस्तै यस्तै कार्यक्रम लिएर नेपालका विभिन्न जिल्लाहरूमा म प्रायः जसो जाने गर्छु र काठमाडौँमा पनि प्रायः जसो चाहिँ म क्लाइन्टसँगै रहन्छु, काउन्सिलिङमै रहन्छु।
हजुर।
मेरो धेरै जस्तो चाहिँ समय चाहिँ क्लाइन्टहरूसँग नै बित्ने गर्छ।
गोपाल सर, अहिले हुन त विश्वकै कुराकानी गर्नुपर्दा मानसिक समस्याको अवस्था भयावह नै हामीले पनि पाउँछौँ, यो अध्ययनमा चाहिँ यो पाइन्छ।
हजुर हजुर।
कस्तो छ अहिले नेपालमा र बाहिरको सन्दर्भमा मानसिक रोगको अवस्था कस्तो छ?
एकदमै तपाईँले अघि नै भनिसक्नुभयो कि यो मानसिक समस्या विश्वको परिवेशमा चाहिँ एउटा जटिल समस्याको चुनौतीको रूपमा चाहिँ अगाडि बढिरहेको छ। मान्छेलाई दुःख दिने, अङ्गभङ्ग बनाउने, अशक्त बनाउने 10वटा रोगहरूमध्ये चाहिँ 5वटा त मानसिक रोग नै छन्।
हजुर
त्यसमा पनि डिप्रेसन त सन् 2000 पछाडि चाहिँ मान्छेलाई दुःख दिने दोस्रो समस्याको रूपमा चाहिँ देखा पर्दैछ भनेर चाहिँ विश्व स्वास्थ्य संगठनले चाहिँ भविष्यवाणी पनि गरिसकेको छ होइन, भनिसकेको छ।
हजुर।
एकदमै तपाईँले भने जस्तै चाहिँ यो आधुनिकता सँगसँगै मानसिक समस्या चाहिँ एकदमै डरलाग्दो रूपमा चाहिँ अगाडि बढिरहेको छ। विदेशमा, अरू देशहरूमा, विकसित देशहरूमा चाहिँ यो समस्यालाई कसरी गर्ने भन्ने चाहिँ त्यसको पूर्वाधारहरू, त्यसका तयारीहरू भइरहेको छ भने नेपालको परिप्रेक्ष्यमा त अझै पनि मानसिक समस्या के हो भन्ने विषयमा पनि धेरै जानकारी छैन।
हजुर
अझै पनि हाम्रो स्कुलहरूमा, हाम्रा कलेजहरूमा मानसिक स्वास्थ्यको बारेमा पढाइ हुँदैन, हामीले पनि पढेनौँ होइन, थाहा नै छैन के हो मानसिक रोग भनेर, अन्धविश्वास छ, पूर्वजन्मको पाप अपराध, देवी देवता बिग्रिएको भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर
र मानसिक समस्या पर्दा झन्डै 90-95% मान्छेहरूले त धामी झाँक्रीकै भर पर्ने गर्छन् कि यो उपचार होइन, डाक्टरसँग आउने, मनोविदकोमा आउने र सेवा लिने भन्ने चाहिँ एकदमै कम छ।
हजुर हजुर
यसको पछाडिको कारण पनि त्यही नै हो, अज्ञानता, अशिक्षा होइन, जानकारीको अभाव। यसले गर्दा पनि धेरै समस्याहरू चाहिँ ओझेलमा परेका छन्।
हजुर
नेपाल जस्तो चाहिँ गरिब देश अथवा विकासमुख देशहरूमा चाहिँ 5 जना समस्यामा परेका व्यक्तिहरूमध्ये 3-4 जनाले त उपचारै लिँदैनन् अरे कि, डाक्टरसम्म पनि आइपुग्दैनन्, यस्तो अवस्था छ होइन।
हजुर
हाम्रो नेपाल जस्तो भनौँ न दक्षिण एसियाका धेरै देशहरूमा अथवा जुन चाहिँ अलिकति विकसित छन्, विकासको गतिमा अगाडि बढेका छन्, त्यस्तो देशमा त, त्यस्तो ठाउँमा त जनशक्तिको पनि अभाव छ, जानकारीको पनि अभाव छ।
हजुर हजुर
त्यो कारणले गर्दा पनि सर्भिस लिनबाट चाहिँ धेरै समस्यामा परेका व्यक्तिहरू चाहिँ वञ्चित भइरहेको अवस्था छ।
हजुर। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिर्मिरे 89.4 मेगाहर्जबाट हामीलाई यहाँहरूले काठमाडौँ उपत्यका लगायत आसपासका धेरै जिल्लाहरूबाट सुन्दै हुनुहुन्छ। त्यस्तै हामीलाई इन्टरनेटमा विश्वभर नै सुन्न सक्नुहुनेछ। www.radiomirmire.com.np login गरेर सुन्न सक्नुहुनेछ र हामीलाई विभिन्न एप्सहरूबाट पनि सुन्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई बारम्बार भन्ने गरेका छौँ, स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। स्वास्थ्य स्वस्थ रह्यो भने मात्रै हामी अरू चिज गर्न सक्छौँ, किनकि स्वास्थ्य नै स्वस्थ छैन भने चाहिँ हामी केही गर्न सक्दैनौँ। त्यसैले हामी स्वस्थ रहनुपर्छ, हाम्रो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्नुपर्छ। शारीरिक र मानसिक स्वास्थ्यको कुराकानी आउँछ। आज हामीले मानसिक स्वास्थ्य पनि हामी तन्दुरुस्त हुनुपर्छ। हामी यसकै सेरोफेरोमा हामी बढी छलफल गरिराखेका छौँ। हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ र यहाँहरूका पनि मानसिकसँग सम्बन्धित समस्याहरू छन्, यहाँहरूलाई शङ्का मात्रै लाग्न सक्छ, यस्तै खालका समस्याहरू छन् भने पक्कै पनि दुईवटा माध्यम हामीले दिइराखेका छौँ। 477 0136मा टेलिफोन गर्न सक्नुहुनेछ र यहाँहरूले एसएमएसको लागि 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। गोपाल सर, हामीले मानसिक रोगको कुराकानी गर्यौं।
हजुर
यो शङ्का गर्नुपर्ने अवस्था धेरै श्रोता मित्रहरूलाई अन्यल हुन सक्छ। अहिले सुनिराख्नु भएको छ कस्ता कस्ता अवस्था आउने रहेछन् भन्ने खालको उहाँहरूलाई एउटा अन्यल पनि हुन सक्छ।
हजुर हजुर हजुर
यो विषयमा छलफल गरौँ न।
हजुर। मानसिक समस्याका विभिन्न लक्षणहरू छन्, धेरै लक्षणहरू छन् होइन। रोग अनुसार अब मानसिक रोग पनि धेरै किसिमका हुन्छन्, रोग अनुसार लक्षणहरू पनि फरक फरक हुन्छन्। तर सामान्यतया तपाईँलाई शङ्का गर्ने अवस्था चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको मनमा नकारात्मक सोचहरू आउँछ, मनमा कुराहरू खेल्छ, तपाईँको साबिकको बानी बेहोरा होइन, काम गराइमा परिवर्तन आइरहेको छ, व्यक्तित्वमा परिवर्तन आइरहेको छ, काम गर्न कठिनाई भइरहेको छ, काम गर्न मन लाग्दैन, तपाईँ विद्यार्थी हो भने पढ्न मन लाग्दैन, बिर्सिन्छ चाँडो कुराहरू, पढेको कुराहरू चाँडो बिर्सिन्छ, नकारात्मक सोचहरू बराबर बारम्बार सोचहरू आउने, आत्महत्याको सोचहरू आउने, त्यस्तै गरी अलिकति कडा खालको समस्या छ भने चाहिँ अलिक असम्भव खालको चाहिँ योजनाहरू बनाउने, त्यस्ता दृश्यहरू देख्ने होइन, काल्पनिक कानमा आवाजहरू आउने, त्यस्तै गरी तपाईँको चाहिँ अलिक बच्चा छन् भने बढी जिद्दी गर्ने, त पिसाब फेर्ने, सामान्य ओछिनमा पिसाब फेर्ने, बढी चकचक गर्ने, शङ्खालु एकदमै बढी शङ्का गर्ने होइन, मेरो पछाडि कोही लागेको छ, मलाई मार्न लागेको छ भन्ने खालका भ्रमहरू, गलत विश्वासहरू आउने, जस्तै गरी हामीले देख्छौँ नि बरबराउने, कराउने, चिच्याउने, लडीबडी गर्ने, यस्ता खालका समस्याहरू, बढी उत्तेजित हुने, बढी कुराहरू गर्ने, सानो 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 कुरामा पनि बढी रिसाउने, निराश हुने, आत्मविश्वास कमजोर हुने, त्यस्तै गरी तपाईँको शारीरिक लक्षणको कुरा गर्दाखेरि मुटु ढुकढुक गर्ने, निन्द्रा नलाग्ने, त्यस्तै गरी खाएको कुरा राम्रोसँग नपच्ने, हात खुट्टा झमझमाउने, रिगटा लाग्ने होइन, त शरीरमा बलै नभए जस्तो एकदमै बढी थकान लाग्नु, यस्ता धेरै लक्षणहरू हुन्छन्।
हजुर हजुर ए हजुर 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 हजुर
यस्ता लक्षणहरू भयो भने शारीरिक लक्षणहरू हुन्छ, मानसिक समस्या देखा पर्दा पनि अघि मैले भने टाउको दुख्ने, आँखा दुख्ने, झुम्म भए जस्तो हुने, शरीरमा बलै नभए जस्तो हुने, ऊर्जा नै नभए जस्तो हुने, मनसँग सम्बन्धित लक्षणहरू एकदमै निराश हुने, दुःख मात्रै लाग्ने, तपाईँको निराश मात्रै हुने, केही कुराले खुसी हुन नसक्ने, एक्लै बस्न मन लाग्ने, समाज साथीभाइहरूबाट चाहिँ एक्लिँदै जाने, होइन, मर्छु कि जस्तो लागेर आउने, सन्तुलन नै पो गुमाउँछु कि जस्तो लागेर आउने, यस्ता धेरै लक्षणहरू चाहिँ एकैचोटि देखा पर्न सक्छन्।
हजुर
कसैलाई अलि बढी देखा पर्न सक्छ, कसैलाई कुनै लक्षण देखा पर्न सक्छ, कुनैलाई कुन देखा पर्न सक्छ।
हजुर
यी यस्ता लक्षणहरू तपाईँको मनसँग सम्बन्धित लक्षणहरू, सम्बन्धसँग सम्बन्धित लक्षणहरू, व्यवहारसँग सम्बन्धित लक्षणहरू, शारीरिक लक्षणहरू, यौन गडबडीहरू, अनि एकदमै निराश भइसकेपछि जाँडरक्सीको कुलतमा लाग्ने, होइन, अत्यधिक जाँडरक्सीमा चाहिँ आकर्षित हुने, यौन गडबडी हुने, यौन शिथिलता, यी सबै लक्षणहरू चाहिँ मानसिक समस्यासँग सम्बन्धित लक्षणहरू हुन्, होइन, बिर्सिने चाँडो कुराहरू, यस्ता लक्षणहरू भयो भने चाहिँ हामीले मानसिक समस्या हो कि भनेर चाहिँ शङ्का गर्नुपर्छ।
हजुर हजुर हजुर
यदि यस्ता लक्षणहरू निरन्तर रूपमा लामो समयसम्म भए, यसले तपाईँको दैनिक जीवनलाई अस्तव्यस्त बनायो भने चाहिँ हामीले समस्या हो भनेर बुझ्नु पर्यो।
हजुर हजुर
एक दुई दिन यस्ता लक्षणहरू छन् भने चाहिँ समस्या नै हो भनेर भन्नु आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन।
हजुर। पक्कै पनि यो लक्षणहरूको विषयमा पनि हामी केही छलफल गरौँला पछाडि पनि।
हजुर
र गोपाल सर, यो केही मित्रहरूले सोधिराख्नुहुन्छ, हामीलाई पनि बेला बेलामा सोध्नुहुन्छ, केही एसएमएस पनि रहेका छन्।
हजुर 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 हजुर
यो एक्लै भएको बेलामा चाहिँ कहिलेकाहीँ अकस्मात आफै एक्लै बोल्ने खालको समय, जस्तै यसो गर्दा हुने यसो गर्दा हुने भन्ने खालको कुराहरू चाहिँ कोही पनि नभएको बेलामा बोल्ने अवस्था पनि कहिलेकाहीँ देख्न सकिन्छ।
हजुर हो अब यो हो तपाईँले हामीले पनि देख्छौँ, अलिक बुढाबुढीहरू पनि एक्लै बोल्दै हिँडेको पनि देख्छौँ हामीले।
धेरै मित्रहरूले यो जिज्ञासा पनि राख्नुहुन्छ।
हामी एक्लै हुँदाखेरि हामी पनि त्यतिकै बोलिरहेको, कहिलेकाहीँ केही कुराहरू सोचिरहेको हुन्छ अनि प्लानिङ गरिरहेका हुन्छौँ नि, हामी योजनाहरू बनाइरहेका हुन्छौँ, त्यो एकैचोटि त्यो आउने हो, त्यसलाई नै रोग भनेर चाहिँ भन्नु भएन, होइन।
हजुर, कहिलेकाहीँ हजुर प्रस्फुटन हुन्छ त्यो चाहिँ। हजुर हजुर हजुर
त्यस्तो देख्छौँ, त्यस्ता धेरै मान्छेहरू हामीले बुढाबुढीहरू पनि एक्लै बोल्दै हिँडिरहेको पनि देख्छौँ। हामी पनि कहिलेकाहीँ एकान्तमा बसेर सोचिरहेका हुन्छौँ, केही कुराको प्लानिङ गरिरहेका हुन्छौँ अनि एक्लै त्यो आफै आफसे आफ आउँछ कि अटोमेटिक।
हजुर
अब यसलाई चाहिँ खासै त्यत्रो ठूलो समस्या नै, यही लक्षणको आधारमा चाहिँ समस्या नै हो भनेर चाहिँ भनिहाल्न चाहिँ मिल्दैन, होइन।
हजुर
तर त्यस्तो कतिको चाहिँ एक्लै बोल्ने त्यस्तो स्वभाव पनि हुन्छ। अनि तपाईँले भने जस्तै कडा खालको मानसिक समस्या छ भने एउटा लक्षण चाहिँ हो है, यो कडा खालको मानसिक रोगको एउटा लक्षण भनेको चाहिँ एक्लै बोल्ने, एक्लै हाँस्ने, होइन, त्यतिकै रुने, अप्रसङ्गको कुराहरू गर्ने, यस्तो चाहिँ कडा खालको मानसिक समस्याहरू देखा पर्दा देखा पर्ने एउटा लक्षण चाहिँ यो हो। तर सामान्यतया अरू त्यस्तो लक्षणहरू छैन, अरू चाहिँ उसको बानी व्यवहार, उसको पर्सनालिटीमा त्यस्तो कुनै खराबी छैन, यति मात्रै कहिलेकाहीँ हुन्छ भने चाहिँ त्यसलाई चाहिँ खासै त्यत्रो ठुलो समस्याको रूपमा चाहिँ हामी लिँदैनौँ।
हजुर। गोपाल सर, हामी एउटै एसएमएसतिर लाग्दैछौँ, हुन त यही विषयमा हामी बढी छलफल पनि गर्दैछौँ।
हजुर
निरुजीको एसएमएस छ, उहाँले अरू केही पनि खुलाउनु भएको छैन, उमेरहरू केही खुलाउनु भएको छैन, स्मरण शक्ति कमी भयो जस्तो लाग्छ र धेरै छिटो बिर्सने, धेरै कुराहरू चाहिँ छिटो बिर्सने बानी छ, यसलाई कसै के भएको मान्ने भन्नुभएको छ उहाँले?
हजुर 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 हो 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 उमेरको कारणले गर्दा हुन्छ। एउटा चाहिँ अलिकति उमेर बढ्दै जाँदाखेरि बुढेसकालमा चाहिँ बिर्सिने चाँडो कुराहरू, स्मरण शक्ति कमजोर हुने, डिमेन्सिया भनेर भन्छौँ हामी, अल्जाइमर भनेर भन्छौँ।
हजुर
अलिक वृद्ध, उहाँको उमेर कति हो थाहा भएन, त्यही भएर यदि उहाँ चाहिँ 60-65 वर्षको हुनुहुन्छ, यस्तो समस्या छ भने चाहिँ यो स्वाभाविकै हो।
हजुर
यो एक किसिमको होइन बुढाबुढीमा, वृद्ध वृद्धामा देखा पर्ने किसिमको समस्या हो। यदि तपाईँ त्यस्तो होइन, यङ नै हुनुहुन्छ अथवा टिनेजर हुनुहुन्छ, तर पनि यस्तो बिर्सिने, चाँडो कुराहरू बिर्सिने समस्या छ भने यसको पछाडिको कारण चाहिँ एउटा तनावको कारणले गर्दा हुन्छ। बढी तनाव भएको बेला पनि कुराहरू बिर्सिने, स्मरण शक्तिमा नजाने, होइन, समय लाग्ने, पढेको कुराहरू चाँडो बिर्सिने, घोकिराख्नुपर्ने, धेरै प्रयास गर्दा पनि स्मरणमा नजाने हुन सक्छ यदि तनावमा हुनुहुन्छ भने। त्यस्तै गरी तपाईँ अब केमा स्मरण शक्ति, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, पढेको कुरा बुझिँदैन, स्मरणमा जाँदैन भने तपाईँको रुचि, पढाइप्रतिको रुचि पनि अलिकति नभएको हुनसक्छ। इन्ट्रेस्टको विषय नपरेर, इन्ट्रेस्टको विषय नहुँदा पनि पढेको कुराहरू स्मरणमा रहँदैन। अर्को कुरा चाहिँ एन्जाइटी, डिप्रेसन भन्ने यो मनसँग सम्बन्धित मानसिक समस्या हुँदा पनि स्मरण शक्ति कमजोर हुन्छ। अर्को कुरा चाहिँ तपाईँको अब हुन्छ नि हामी आइक्यू कम हुने, होइन, इन्टेलेक्चुअल डिसेबिलिटी त्यस्तो छ, तपाईँको ब्रेनमै खराबी छ भने पनि त्यस्तो हुनसक्छ, स्मरण शक्ति कमजोर भएको हुनसक्छ। चोटपटक लागेको छ शरीरमा भने पनि त्यस्तो हुनसक्छ। के कारण यो भनेर चाहिँ ठ्याक्कै भन्नको लागि चाहिँ तपाईँले हामीसँग डिटेलमा कुरा गर्नै पर्ने हुन्छ।
हजुर हजुर। हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिर्मिरे 89.4 मेगाहर्जको सार्थक प्रयास कार्यक्रम स्वास्थ्य शिविर हो र हामीले यहाँहरूलाई कसरी स्वास्थ्य लाभ दिन सकिन्छ हामी यो अभियानमा जुट्ने गर्दछौँ। हामी फरक दिन फरक फरक प्रस्तुतिका साथ उपस्थित हुने गरेका छौँ। आज हामीले यहाँहरूलाई विशेष खालको काम लाग्ने कुरा मानसिक रोग, मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छलफल गर्दैछौँ। मानसिक रोग केलाई भनिन्छ, मानसिक रोग भएको कसरी थाहा पाउने र मानसिक रोगले हामीलाई कस्तो असर पार्छ र समयमै उपचार भएन भने चाहिँ यसले के भयावह स्थिति ल्याउँछ भन्ने कुराको सेरोफेरोमा हामी छलफल गरिराखेका छौँ। हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ, मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक पनि हुनुहुन्छ। यो संस्था चाबेलमा रहेको छ। हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ र यहाँहरूका समस्या जिज्ञासालाई पनि हामी उठान गरिराखेका छौँ। धेरैजसो मानसिक रोगको कुराहरू गर्दा चाहिँ मानसिक रोगहरू चाहिँ विश्वमै एउटा भयावह स्थितिको रूपमा बढिराखेको अवस्था छ र समयमै उपचार नभएर धेरैको भयावह स्थिति आएको छ र उपचार गर्ने अवस्थासम्म पनि नगएर पनि धेरैलाई अप्ठ्यारो पारेको अवस्था छ। त्यसैले हामीले समयमै चेतना जगाउन आवश्यक छ यो विषयमा र हामी यसै विषयमा आज हामी छलफल गरिराखेका छौँ र यहाँहरूलाई समस्या छ, यहाँहरूलाई शङ्का मात्र लागेको छ भने पनि टेलिफोन गर्न सक्नुहुनेछ, एसएमएस गर्न सक्नुहुनेछ। 477 0136 र 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। एकजना मित्रले एसएमएस गर्नुभएको छ, यो बढी टाउको दुख्ने समस्या आइरहेको छ बेला बेलामा भन्नुभएको छ।
हजुर हजुर हजुर
उहाँले यो के भएको बुझ्न चाहनु भएको छ, मानसिक रोगको लक्षण होला यस्तो?
हजुर। टाउको दुख्नु पनि एउटा मनोसामाजिक समस्या, मानसिक समस्याको लक्षण नै हो। धेरैलाई यो मानसिक समस्या, मनोसामाजिक समस्या देखा पर्दा धेरैले भन्ने सुरुवातीमा अथवा धेरैको चाहिँ शिकायत के हुन्छ भन्दा मलाई टाउको दुख्छ भनेर भन्नुहुन्छ।
सुरुवाती बेला।
अघि पनि हामीले भन्यौँ कि मानसिक समस्या, मनोसामाजिक समस्या हुँदाखेरि शारीरिक लक्षण पनि हुन्छन्। टाउको दुख्ने, आँखा दुख्ने, धमिलो आँखा धमिलो जस्तो देख्ने, त्यस्तै गरी मुटु ढुकढुक गर्ने, सास फेर्न गाह्रो हुने, चिटचिट पसिनाहरू आउने, शरीरमा बलै भए जस्तो नहुने, थकाइ लाग्ने, यस्ता लक्षणहरू चाहिँ देखा पर्छन् होइन।
हजुर
खाएको कुराहरू नपच्ने, छिटो छिटो पिसाब लाग्ने होइन। टाउको दुख्ने पनि एक किसिमको मनोसामाजिक समस्या अथवा मानसिक समस्याको एउटा लक्षण हुन सक्छ।
हजुर
तर टाउको दुख्दैमै मानसिक समस्या हो भनेर भन्न सकिँदैन।
हजुर
त्यो सँगसँगै अरू लक्षणहरू पनि हुनुपर्छ।
हजुर
के के कारणले टाउको दुख्छ भन्दाखेरि एक त तनावको कारणले, अघि पनि हामीले भन्यौँ, तनाव हुँदा टाउको दुख्छ, एन्जाइटी हुँदाखेरि अथवा डर चिन्ताको समस्या हुँदा पनि टाउको दुख्छ, डिप्रेसन हुँदा पनि टाउको दुख्छ होइन। माइग्रेन होइन, माइग्रेनको कारणले गर्दा पनि टाउको दुख्छ। माइग्रेन चाहिँ एक किसिमको समस्या, धेरैलाई हुने समस्याहरूमध्ये टाउको दुख्ने पनि एउटा समस्या हो। अब तपाईँलाई स्ट्रेसको कारणले गर्दा पनि टाउको दुख्छ, हामी स्ट्रेस माइग्रेन भन्छौँ होइन, तनावको कारणले गर्दा दुख्ने टाउको होइन। अर्को माइग्रेन हुन्छ, फिजियोलोजिकल नै हुन्छ। तपाईँको के कारणले तपाईँलाई टाउको दुखेको भन्ने कुरा चाहिँ अघि भने जस्तै तपाईँलाई माइग्रेन हो कि स्ट्रेस माइग्रेन हो कि तनावको कारणले गर्दा हो कि एन्जाइटी डिप्रेसनको कारणले गर्दा हो कि अथवा तपाईँलाई विभिन्न कारणले टाउको दुख्छ कि तपाईँको आँखाको समस्याको कारणले गर्दा पनि टाउको दुख्छ, पिनासको कारणले गर्दा पनि टाउको दुख्छ होइन।
हजुर हजुर
तपाईँ महिला हुनुहुन्छ भने महिनावारीको हुँदा पनि टाउको दुख्छ, घाममा हिँड्दा टाउको दुख्छ कतिलाई चाहिँ तपाईँको बढी काम गर्दा थकाइको अवस्थामा पनि टाउको दुख्छ।
हजुर
के कारणले टाउको दुखेको भन्ने हिसाबमा डिटेलमा जानकारीको लागि पनि तपाईँले चाहिँ हामीसँग अलिकति कुरा गरियो भने चाहिँ भन्न सकिन्छ।
हजुर।
टाउको दुख्नुको पछाडि धेरै कारणहरू हुन्छन्, धेरै कारणहरू छन्। एउटा चाहिँ मानसिक समस्याको कारणले गर्दा पनि टाउको दुख्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। यहाँहरूका समस्या उठान गर्दै समाधान के हुन सक्छ हामी यो खोजिराखेका छौँ। हामी प्रत्यक्ष रूपमा यहाँहरूलाई विशेष गरी स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उठान गर्दै समाधान विकल्प के हुन सक्छ, उपचार प्रक्रिया के हुन सक्छ हामी खोजिराखेका छौँ। आज हामीले मानसिक रोग कस्तो हो, मानसिक रोगबाट पर्ने असर कस्ता कस्ता छन् र हामीले समयमा उपचार गरिएन भने चाहिँ यसको अवस्था कस्तो हुन सक्छ पछि गएर भन्ने कुराको सेरोफेरोमा बढी केन्द्रित भइरहेका छौँ। हामीसँग गोपाल ढकाल हुनुहुन्छ, मनोविद हुनुहुन्छ, मार्क नेपाल मनोसेवा केन्द्रका पनि सञ्चालक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ र यहाँहरूका समस्या जिज्ञासामा पनि केन्द्रित भइराखेका छौँ। जस्तै गोपाल सर, हामी हुन त ब्रेकको टाइम हुँदैछ, त्योभन्दा अगाडि मैले थोरै छलफल गर्छु।
हजुर हजुर
जस्तै यो कसैलाई चाहिँ यो बारम्बार जीवनबाट हार खाने अवस्था, यो आत्महत्याको कुराहरू पनि आउँछन्, फेरि केही समय पछाडि चाहिँ रोकिने अवस्था पनि आउँछन्, यो मनबाट धेरै कुराहरू खेलेर पनि होला।
हजुर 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 हजुर
यो अवस्थासम्म पुग्ने अवस्था चाहिँ अन्तिम अवस्था पनि होला सायद, हुन त भयावह अवस्था हुन सक्छ।
एकदमै।
किन हुन्छ यस्तो चाहिँ?
डिप्रेसन, अघि मैले भने नि, डिप्रेसनमा गइसकेपछि मान्छे चाहिँ तपाईँले भने जस्तै जीवनदेखि एकदमै हार खान्छ, अरू कुनै पनि विकल्पहरू देख्दैन, सारा ढोकाहरू बन्द भए जस्तो लाग्छ जीवनकाहरू होइन।
हजुर, हार खाने। हजुर
अनि उसले एउटै उपाय देख्छ कि जीवनलाई नै समाप्त गर्ने कि।
डिप्रेसनमा गइसकेपछि, अलिक कडा खालको डिप्रेसन भइसकेपछि विकल्पै देख्दैन कि बिस्तारै निराश हुने, आत्मबल पनि कमजोर हुने, आफूलाई नै उसले के दोषी ठान्छ कि म नै दोषी हुँ, अनि म नै बेकामी हुँ, म केही गर्नै सक्दिनँ, म बाँच्नु बेकार छ, म चाहिँ पृथ्वीको संसारको भार हुँ, म एक्लो छु, मलाई कसैले मान्दा पनि मान्दिनँ, म केही गर्न पनि सक्दिनँ, यसरी बाँच्नुभन्दा त मर्नु नै बेकार भनेर यस्तै सोचहरू आउँछ कि उसको दिमागमा यस्तै नकारात्मक सोचहरू आउँछ। अनि अन्तत उसले तपाईँले भने जस्तै गलत बाटो रोज्छ। तर हामी भन्छौँ ऊ चाहिँ नामर्द अथवा चाहिँ एकदमै लाछे भनेर भन्छौँ कि वास्तवमा यसरी आत्महत्या गर्ने मान्छेलाई चाहिँ गलत हिसाबले पनि हेरिन्छ हाम्रो समाजमा। तर वास्तवमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो समस्या नै हो, समस्याकै कारणले गर्दा चाहिँ यस्तो भएको भनेर बुझ्नुपर्छ। त्यस्ता निराशाका कुराहरू, नैराश्यताका कुराहरू चाहिँ विशेष गरी चाहिँ डिप्रेसन, नैराश्यता भन्ने चाहिँ मानसिक समस्यामा देखा पर्छ। र अघि हामीले भने जस्तै डिप्रेसनको कारणले गर्दाखेरि चाहिँ विश्वभरि नै यसले एक किसिमको भयावह स्थिति ल्याउँदैछ होइन। विश्वमा प्रत्येक दिन चाहिँ तपाईँको धेरै मान्छेले आत्महत्या गर्छन्। प्रत्येक वर्ष चाहिँ 10,000 भन्दा बढीले विश्वमा आत्महत्या गर्छन्।
हजुर
नेपालमा पनि प्रत्येक दिन 8-10 जनाले भन्दा बढीले आत्महत्या गर्छन्। 4-5 हजार भन्दा बढी चाहिँ प्रत्येक वर्ष नेपालमा पनि सुसाइड गरिरहेका छन् होइन। कति कुराहरू बाहिर आउँछन्, कति कुराहरू बाहिर आउँदैनन् होइन।
हजुर।
यही समस्याको कारणले गर्दा हो कि विशेष गरी धेरै जसो चाहिँ आत्महत्या गर्नुको पछाडि चाहिँ मानसिक समस्या, त्यसमा पनि डिप्रेसन नै भूमिका खेलिरहेको हुन्छ।
हामी कार्यक्रम स्वास्थ्य शिविरमा रहेका छौँ। रेडियो मिर्मिरे 89.4 मेगाहर्जको सार्थक प्रयास कार्यक्रम स्वास्थ्य शिविर हो। यहाँहरूले प्रत्येक दिन यसै समयमा सुन्दै आइरहनु भएको छ र हामीले हरेक समस्यालाई कसरी समाधान गर्न सकिन्छ हामी यो विकल्प उपचार प्रक्रिया खोजिराखेका छौँ। आज हामीले मानसिक रोगसँग सम्बन्धित विषयमा हामी बढी छलफल गरिराखेका छौँ र यहाँहरूका पनि यस्तै खालका समस्याहरू, जिज्ञासाहरू छन् भने 4770136मा टेलिफोन गर्न सक्नुहुनेछ र हामीलाई एसएमएसको लागि 9843030810मा एसएमएस गर्न सक्नुहुनेछ। आज हामीसँग गोपाल ढकाल हुनुहुन्छ, मनोविद हुनुहुन्छ, मार्क नेपाल मनोसेवा केन्द्रका सञ्चालक पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँहरूले टेलिफोन र एसएमएस गर्दै गर्नुहोला। हामी एकैछिन विश्राममा जान्छौँ। विश्रामभन्दा पछाडिको खण्डमा पुनः आउनेछौँ।